तपाईहरुलाई देखाइरहेका छौँ। जेन्जी युवा समूह जसले आज बिहान 10 बजेको समयमा सिमरा चोकमा शान्तिपूर्ण प्रदर्शन गर्ने कार्यक्रम सार्वजनिक गरेका थिए र नेकपा एमालेको पूर्व निर्धारित कार्यक्रम अनुसार मध्य प्रदेश स्तरीय जुन भेला आयोजना गरिएको थियो र नेकपा एमालेका महासचिव शंकर पोखरेल, नेकपा एमालेका नेता महेश बस्नेत आउने कार्यतालिका रहेको थियो, जसमा विरोध प्रदर्शन गर्ने जेन्जी युवाहरूले बताएपछि सिमरा चोकमा केही बेर तनावको स्थिति बनेको थियो, तनावग्रस्त बन्न पुगेको थियो सिमरा। र सिमरा तनावग्रस्त बनिसकेको स्थितिमा मुठभेडको स्थिति भएको थियो, जहाँ जेन्जी युवाहरूमाथि हातपात पनि भएको स्थिति थियो। नेकपा एमालेका युवा नेता कार्यकर्ताहरूले हातपात गरेका थिए। अहिले लफडा भइरहेको छ सिमराको यो विमानस्थल अगाडि प्रहरी र जेन्जी युवाहरू बीचमा हात हालहालको स्थिति बन्न जाँदैछ। अप्रिय घटना कुनै नहोस् भन्नको लागि चाहिँ ठूलो संख्यामा प्रहरी परिचालन पनि गरिएको स्थिति छ। सिमरा चोकबाट यो दृश्य तपाईहरुलाई प्रत्यक्ष हामीले देखाइरहेका छौँ। सशस्त्र प्रहरी यसै गरी जनपद प्रहरीहरू परिचालित छन्। ठूलो संख्यामा मुठभेड नहोस् भन्नको लागि ठूलो संख्यामा प्रहरीहरू तैनात छन् र जेन्जी युवाहरू पनि सयौंको संख्यामा रहेका जेन्जी युवाहरूले सरकार नेकपा एमाले विरुद्ध नाराबाजी पनि गरिरहेका छन्। खास गरी नेकपा एमालेका महासचिव शंकर पोखरेल, यसै गरी नेकपा एमालेका युवा नेता महेश बस्नेत जो आज सिमरा विमानस्थल हुँदै परवानीपुरमा आउने कार्यक्रम रहेको थियो। अहिले प्रहरीले यहाँ लाठीचार्ज गरिसकेको स्थिति छ। दर्शक महानुभावहरू, यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। र प्रहरीले बल प्रयोग गरिसकेपछि अहिले यहाँको स्थिति तपाईँले देख्न सक्नुहुनेछ। हानाहान लफडापूर्ण स्थिति बनिसकेको छ। दर्शक महानुभावहरू, जेन्जी युवाहरूले यहाँ ढुङ्गामुढा गरिरहेका छन् सिमरा विमानस्थलमा। सिमराको दृश्य हो यो। प्रहरीले लाठीचार्ज गरिसके पश्चात अहिले यहाँको संरचनाहरू तोडफोड गरिदिएका छन् जेन्जी युवाहरूले। यो आफैमा राम्रो होइन, संयमित हुन आवश्यक छ प्रहरी प्रशासन। यसै गरी जेन्जी युवाहरू, यो राज्यको सम्पत्ति, तपाईँ हाम्रै सम्पत्ति पनि हो, त्यसकारण यसलाई तोडफोड गर्नु आफैमा राम्रो पनि होइन। यसले पक्कै राम्रो सन्देश त दिँदैन। प्रहरी प्रशासन पनि संयमित हुन आवश्यक छ। कुनै अप्रिय घटना हुन नदिनको लागि प्रहरी प्रशासन चनाखो बन्नुपर्ने हो। तर 81 प्रहरी प्रशासनले जुन लाठी प्रहार गर्न सुरु गर्यो, प्रहरी 81 लाठी प्रहार गरिसकेपछि अहिले यहाँको स्थिति निकै मुठभेडको अवस्था बनेको छ। सिमरा विमानस्थल अगाडि तपाईँले देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। र यो हवाई फायर गर्ने तयारी गरिँदैछ। यहाँ प्रहरीले हवाई फायर गर्ने तयारी गरिरहेको छ। अश्रु ग्यास प्रहार गर्न लागेको छ। यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। ठुलो संख्यामा जेन्जी युवाहरू छन्। जेन्जी युवाहरूले यहाँ विरोध गरिरहेका छन्। नेकपा एमालेका नेता महेश बस्नेत आउँदैछन् र महेश बस्नेत आउने क्रममा, आउने बेलामा यो आन्दोलन, यो मुठभेडको स्थिति जेन्जी युवाहरूले जुन गरिरहेका छन्, लाइभ दृश्य तपाईँहरूलाई हामीले सिमरा विमानस्थल अगाडिबाट देखाइरहेका छौँ। ठुलो संख्यामा छन् जेन्जी युवाहरू। यसो नगरौँ नगरौँ नगरौँ, यो नगरौँ त, यो नफेला न, फाल्नु हुन्न नि यार, यो सिसाले नफेलाउ न, सिसा फाल्नु हुँदैन के? होइन, आगो बाबु नगर, आगो हुँदैन, त्यो नफेल। सिमरा विमानस्थल अघिको यो दृश्य रणभूमिमा परिणत भइसकेको छ। सिमरा विमानस्थल तनावग्रस्त बनेको छ यहाँको स्थिति। सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी यो भिडियो सेयर गरिदिन अनुरोध गर्न चाहन्छौँ। सिमरा विमानस्थलभित्र नेकपा एमालेका नेता महेश बस्नेत, यसैगरी नेकपा एमालेका महासचिव शंकर पोखरेल जो परवानीपुर आउने कार्यक्रम थियो, जेन्जी युवाहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने पूर्व निर्धारित कार्यक्रम राखेका थिए। पछि एमालेका युवा नेताहरूले जेन्जी युवामाथि जुन कुटपिट गरे, त्यस पश्चात प्रहरीले पनि 81 बल प्रयोग गरिसकेपछि, लाठी प्रहार गरिसके पश्चात अहिलेको यो स्थिति तनावग्रस्त बनेको छ। प्रहरीले अश्रु ग्यास छ। यो दृश्य हेर्न सक्नुहुनेछ तपाईँले। सिमरा विमानस्थल रणभूमिमा परिणत भइसकेको छ, तनावग्रस्त बनेको छ यहाँको स्थिति। अश्रु ग्यास प्रहार गरेर भिडलाई तितर बितर बनाउने प्रयास छ प्रहरीको। यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। र अश्रु ग्यासले गर्दा
सेफको लागि लगेको छ भने हाम्रो यो किसान ज्यूलाई म भनिदिइरहेको छु, चुनौती है ट्राफिकलाई अगाडि केही भयो भने भोलि फेरि आन्दोलन हुन्छ उसको घरमा।
ठिक छ, एकजना युवा को भित्र हुनुहुन्छ साथी?
यतिकै है।
सबै भन्ने हाम्रो साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले भित्र हुनुहुन्छ। उहाँलाई चाहिँ के भन्छ नि, कसरी थुन्यो, कसरी भित्र लगेको छ हामीलाई पनि केही जानकारी छैन। उनीहरूले पुरै एउटा कब्जा गरेर भित्र लगेको छ। भोलि गएर उहाँको के भन्छ नि केसमाको एमाले कार्यकर्ताहरूले केही गर्यो भने भोलि सिपुर सिमरामा केही पनि बस्नेवाला छैन।
र नमस्कार, म देव ठाकुर बोलेको सिमराबाट होइन, तर के भन्छ हाम्रो यहाँ प्रशासन कार्यालयले गर्दा हाम्रो जनताले र हाम्रो भाइहरूले यस्तो गरेको हो। जसलाई पनि गोली हान्ने पाए भनेर उनीहरू।
ठिक छ, अहिले म पछि कुरा गर्छु ल, तपाईँसँग पछि कुरा गर्छु। प्रहरीले अश्रु ग्यास प्रहार गरिसकेको पछि स्थिति अहिले निकै तनावग्रस्त बनेको थियो केही बेर अघि स्थिति। र अहिले सिमरा विमानस्थल अगाडिको यो दृश्य तपाईँहरूलाई हामीले लाइभ प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ एवान समाचार.कमबाट। प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो केही बेर अघि, जसले हामीलाई पनि समस्या भएको थियो रिपोर्टिङ गर्नको लागि, प्रत्यक्ष तपाईँहरूलाई देखाउनको लागि। ठुलो संख्यामा जेन्जी युवाहरू थिए र हामीले प्राप्त गरेको जानकारी अनुसार प्रहरीले पनि केही जेन्जी युवाहरूलाई भित्र बन्धक बनाएर राखेको छ भन्ने कुरा छ। आफैमा सबैजना संयमित हुन पनि आवश्यक छ। प्रहरी प्रशासनले पनि विशेष गरी चाहिँ बल यदि प्रयोग नगर्ने हो भने भोलि यो घटनाहरू नदोहोरिन सक्छ र संयमित दुवै पक्ष भएर चाहिँ शान्त वातावरण बनाउन आवश्यक हामीले ठान्दछौँ। त्यसकारण म दुवै पक्षलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु कि सबैजना संयमित बनिदिनु होला। विनम्र अनुरोध छ हाम्रो यहाँहरू सम्पूर्णलाई। र जेन्जी युवाहरूले जुन प्रदर्शन गरिरहेका छन् सिमरा चोकबाट, यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। ठुलो संख्यामा युवाहरू यति बेला सिमरा विमानस्थल बाहिर छन्। सिमरा विमानस्थलमा नेकपा एमालेका नेता महेश बस्नेत, त्यसै गरी शङ्कर पोखरेल पनि सिमरामा आउने कार्यक्रम रहेको थियो। बाराको परवानीपुरमा उहाँहरूको निर्धारित यसअघिको कार्यक्रम रहेको थियो र जेन्जी युवाहरूले पनि विरोध प्रदर्शन गर्ने जनाइसके पश्चात मुठभेडको स्थिति बनेको थियो। सिमरा विमानस्थल केही बेर अघि तनावको स्थिति पनि बनेको थियो दर्शक महानुभावहरू।
ऐसा नहीं त भिडियो भागिरहेको लाइक चलाता।
र सिमरा विमानस्थलको यो दृश्य केही बेर अघि निकै तनावग्रस्त स्थिति बनेको थियो। सीमा संयमित हुन आवश्यक छ। प्रहरी प्रशासन पनि संयमता देखाउन आवश्यक छ। जेन्जी पुस्ताहरू जसले चाहिँ नयाँ पुस्ता नयाँ हस्तान्तरणको लागि चाहिँ पुस्तान्तरणको लागि जुन आन्दोलन गरिरहेका छन् उनीहरू पनि संयमित हुन आवश्यक छ। यदि दुवै पक्ष संयमित भएको अवस्थामा मात्र देश समृद्ध बन्न सक्नेछ। त्यसकारण पनि हामी दुवै पक्षलाई अनुरोध पनि गर्न चाहन्छौँ। यो आफैमा राम्रो पनि होइन, यसले राम्रो सन्देश कदापि दिने छैन र कुनै अप्रिय घटना नहोस् भन्नको लागि चाहिँ सिमरा विमानस्थल बाहिर जुन किसिमले चाहिँ जनपद प्रहरी सशस्त्र प्रहरीहरू परिचालन गरिएको छ यहाँ। र केही बेर अघि निकै नै परिस्थिति बिग्रिएको थियो र अहिले पनि जेन्जी युवाहरूलाई सम्झाइरहेका छन् प्रहरी प्रशासनहरूले। र नजिकै सिमरा विमानस्थल नजिकै विद्यालय पनि छ, सिमरा पब्लिक इङ्ग्लिस स्कुल, एउटा निजी संस्था विद्यालय जहाँ विद्यार्थीहरू अध्ययन गरिरहेका छन्, विद्यार्थीहरू पढिरहेका छन्। यसले पक्कै पनि राम्रो सन्देश भने प्रवाह गर्दैन। त्यसकारण पनि एउटा संयमता अपनाउन आवश्यक छ। म यसको निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु। 341 जना दर्शकहरूले एकसाथ हामीलाई प्रत्यक्ष प्रसारणमा लाइभमा यति बेला जोडिरहनु भएको छ। हामी बाराको सिमराबाट तपाईँहरूमा जोडिएका छौँ र यो सिमरा पब्लिक इङ्ग्लिस बोर्डिङ स्कुलको छेउमै यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। र यति बेला शिक्षकहरूले पनि आग्रह गरिरहनु भएको छ कुनै घटना मुठभेड नहोस् भन्नको लागि चाहिँ यहाँ विद्यार्थीहरू पढिरहेका छन्, विद्यार्थीहरू छन् र प्रहरीले यसरी अश्रु ग्यास प्रहार गर्दा पक्कै पनि विद्यालयमा ठुलो क्षति हुन सक्छ, विद्यालयमा असर पर्न सक्छ। त्यसकारण पनि एउटा संयमता चाहिँ निभाउन, संयमता अपनाउन आवश्यक पनि छ दर्शक महानुभावहरू। त्यसकारण पनि म जेन्जी पुस्ताका युवाहरू यसै गरी प्रहरी प्रशासनलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु संयमता अपनाउनको लागि। र 10:30 बजेको समय थियो। नेकपा एमालेका युवा नेता महेश बस्नेत लगायतको टोलीहरू, एमालेका नेताहरू चाहिँ सिमरा विमानस्थलमा आउने र परवानीपुर जाने र अहिले त्यो सेड्युललाई सम्भवतः सारिएको भन्ने जानकारी मैले प्राप्त गरेको छु। नेकपा एमालेका नेताहरू, स्थानीय नेताहरूभित्र स्वागतको लागि तयारी अवस्थामा छन्। कुनै अप्रिय घटना नहोस् भन्नको लागि चाहिँ सुरक्षा निकायले सुरक्षा पनि प्रदान गरिरहेको छ। जनपद प्रहरी, यसै गरी सशस्त्र प्रहरीलाई तपाईँले देख्न सक्नुहुनेछ।
र सम्भवतः केही बेरपछि नेकपा एमालेका नेताहरू सिमरा विमानस्थलमा आउने जानकारी मैले प्राप्त गरेको छु। अश्रु ग्यास पनि प्रहार गरिएको थियो, तनावको स्थिति थियो। त्यसो त बिहान 10 बजेबाटै तनावको स्थिति छ यो सिमरामा, जसले गर्दा चाहिँ एउटा मुठभेडको स्थिति रणभूमिमा पनि परिणत भएको थियो केही बेर अघि सिमरा विमानस्थल।
भनेर ऐलान गर्दै थियो त्यसैले 12 बजेपछि भन्दै थियो।
र अश्रुले त्यो ग्यासले पोलेर आम्मामा त्यस्तै भयो त। त्यहाँ थिएँ, लडेँ नि म एकचोटि फ्याट्टै भिडी खेद्दा। तपाईँ कहाँ हुनुहुन्थ्यो? 12 वर्ष छ यार, धन्न तपाईँ अलि जीवित हुनुहुँदो रहेछ। ठिक छ यार।
को मोबाइलको एक खेप त्यो आइसकेको नर्स भाइ।
र हामी केही बेरपछि तपाईँहरूमा आज प्रत्यक्ष प्रसारणमा लाइभमा पुनः जोडिनेछौँ। अहिलेको लागि भने सिमरा विमानस्थलबाट एवान समाचारको टिम हामी छुटिन चाहन्छौँ। हामी केही बेरपछि तपाईँहरूमा जोडिनेछौँ। हामी सँगै रहनुहोला, हामीलाई हेर्दै गर्नुहोला। हामी यहाँको अपडेट तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र हामीलाई सुरज छेत्रीजी पनि यति बेला हेरिरहनु भएको छ, अमन श्रेष्ठ, यसै गरी अम्बिका अधिकारी, अङ्क ठकुल्ला, करण श्रेष्ठ लगायत 430 जना दर्शकहरूले एकसाथ हामीलाई लाइभ यति बेला हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हामी केही बेरपछि यहाँको अपडेट अन्य जानकारीहरू पनि तपाईँहरूलाई गराउनेछौँ। सिमरा विमानस्थल बाहिरबाट तपाईँहरूमाझ हामी जोडिएका छौँ। केही बेर अघि निकै तनावको स्थिति पनि थियो। जेन्जी युवा यसै गरी प्रहरीको बीचमा दोहोरो झडपको स्थिति बनेको थियो, जसले गर्दाखेरि चाहिँ निकै समस्या उत्पन्न भएको थियो। यो बाहिर सिमरा विमानस्थल बाहिर आउने आन्तरिक तथा बाहिरी पर्यटक जो भित्र जाने, यसै गरी बाहिर आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि निकै समस्या भइरहेको छ आवत जावत गर्नको लागि। यो लफडाले गर्दाखेरि चाहिँ, यो विवादले गर्दाखेरि, यो तनावग्रस्त स्थितिका कारणले गर्दाखेरि चाहिँ। र अहिले भने माहौल शान्त छ, तर जेन्जी युवाहरू केही टाढा छन्। पारिपट्टि तपाईँले देख्न सक्नुहुनेछ जेन्जी युवाहरू पुनः फेरि त्यहाँ जाने प्रयास पनि गरिरहेका छन्, मुठभेडको अवस्था बनाउने प्रयास गरिरहेका छन्। र भर्खरै प्राप्त जानकारी अनुसार भित्र चाहिँ अश्रु ग्यास प्रहार गरेका कारणले बच्चाहरू बेहोस भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। नजिकै रहेको Simara public English boarding school एउटा निजी विद्यालय संस्था छ। यति बेला 412 जनाले लाइभ हेरिरहनु भएको छ। के छ सर अहिले अवस्था भन्नुहोस् त?
अब अहिले यो ठ्याक्कै एयरपोर्ट रोड नै तनावग्रस्त भएको अवस्था, स्कुल अब बिहान चलिरहेको, बिहानसम्मको सामान्य अवस्था थियो। अहिले अचानक यहाँनिर चाहिँ अलिकति माहौल उ भयो, अनि त्यसपछि अश्रु ग्यासको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू अलिक अप्ठ्यारो छ। हामीले आउनुभएको गार्जेनहरूको चाहिँ बच्चाहरू हामीले पठाउँदै बिस्तारै यहाँनिर पठाउँदैछौँ। अब यसमा चाहिँ सबै सहयोग गर्नु पऱ्यो, किनकि स्कुल ठ्याक्कै एयरपोर्ट गेटैमा पऱ्यो यो होइन। अब यो अलिकति अप्ठ्यारो परिस्थिति पऱ्यो, असहज परिस्थिति पऱ्यो, आउने गार्जेनहरूको बच्चा चाहिँ हामीले पठाउँदैछौँ। अश्रु ग्यास भएको कारणले आएको कारणले गर्दा अलिकति अप्ठ्यारो भयो।
विद्यार्थीहरू पनि बेहोस भयो भन्ने खालको कुरा छ।
होइन, अहिलेसम्म विद्यार्थी भएको छैन। अब फेरि स्थिति
जे होस् अभिभावकहरू चाहिँ असुरक्षित भएर लिएर जाँदै हुनुहुन्छ आफ्ना बच्चाहरू।
एकदम हामीले हरेक क्लासको चाहिँ ग्रुपको चाहिँ वाट्सएप ग्रुप बनाएका छौँ। वाट्सएप ग्रुपमा चाहिँ अभिभावकहरूलाई हामीले मेसेज पठाएका छौँ, उहाँहरू अभिभावक आएर लिएर जाने क्रम छ।
यसले
अनि स्कुल तत्काल लिएर बन्द हुँदैन, किन भन्दाखेरि अब बच्चाहरू हाम्रो यहाँको मात्रै छैन, धेरै ठाउँका बच्चाहरू छन्। धेरै ठाउँको बच्चाहरू भएपछि फेरि बच्चाहरू घर गइसकेपछि कहाँ पुग्छन् भन्ने पनि एउटा तनाव हो। त्यसले गर्दाखेरि चाहिँ अब आउनुभएको गार्जेनहरूलाई चाहिँ सुरक्षित तरिकाले हामीले
हस्, धन्यवाद। यहाँ नजिकै सिमरा विमानस्थल नजिकै Simara public English boarding school एउटा निजी विद्यालय पनि छ, जहाँ हजारौंको संख्यामा विद्यार्थीहरू पढ्ने गर्दछन्। र केही बेर अघि प्रहरी प्रशासनले जुन अश्रु ग्यास प्रहार गरेका थिए, प्रहरी प्रशासनले अश्रु ग्यास प्रहार गरिसके पश्चात चाहिँ नजिकै रहेको यो विद्यालयमा विद्यार्थीहरूलाई पनि पठन पाठन गर्नको लागि निकै समस्या भइरहेको स्थिति छ दर्शक महानुभावहरू, जसले गर्दाखेरि विद्यार्थीहरूलाई पठन पाठन गर्न समस्यासँगै अभिभावकहरूले एउटा त्रासको वातावरण सिर्जना भइसके पश्चात आफ्ना बालबच्चाहरूलाई चाहिँ घर लिएर गएका छन्। केही विद्यार्थीहरू बेहोस पनि भएको भन्ने जानकारी विद्यालय प्रशासनबाट हामीले जानकारी प्राप्त गरेका थियौँ। 513 जना दर्शकहरूले एकसाथ हामीलाई
खुट्टा के भन्छ त्यहाँबाट गएर कटेको हो,
लाइभ हेरिरहनु भएको छ।
भाग्न क्रममा।
हामी चोकको चौतारो नजिकै र सिमरा विमानस्थल बाहिर र प्रहरी, सशस्त्र प्रहरीले पनि स्थितिलाई नियन्त्रणमा लिनको लागि, अवस्थालाई साम्य बनाउनको लागि चाहिँ सशस्त्र प्रहरी परिचालन भएको स्थिति छ। र यो स्थितिलाई नियन्त्रणमा लिनको लागि पक्कै पनि सबै निकाय, सबै पक्ष संयमित हुन पनि आवश्यक छ। प्रहरी प्रशासनले पनि आफूलाई यदि संयमता देखाउने हो र जेन्जी युवा पुस्ताले पनि आफूलाई संयमता देखाउने हो भने पक्कै पनि स्थिति नराम्रो बन्दैन। त्यसकारण पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, हामी सञ्चारकर्मीले पनि यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ कि स्थितिलाई साम्य बनाउनु पर्यो, स्थितिलाई नर्मल बनाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ ठुलो मुठभेड नहोस्, ठुलो अवस्था सिर्जना नहोस्। र पारिपट्टि टायर बालेर प्रदर्शन पनि गरिरहेका छन्। सिमरा चोक छिर्ने जुन मुख्य गेट सँगैको क्षेत्रमा जेन्जी युवाहरूले बिहान 10 बजेबाटै प्रदर्शन भइरहेको थियो र बिहान 10 बजेबाटै निकै तनावको स्थिति सिमरामा बनिरहेको छ। कति बजे म्याडम हेर्नु त? अहिले 12 बजेर 12 मिनट गइसकेको छ समय। ठ्याक्कै 10:30 बजे सिमरा विमानस्थलमा अवतरण गर्ने कार्यक्रम रहेको थियो। नेकपा एमालेका युवा नेता महेश बस्नेत, यसै गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका केन्द्रीय नेताहरू परवानीपुरमा आयोजना हुने मध्य प्रदेश स्तरीय कार्यक्रममा चाहिँ सहभागी हुने कार्यक्रम पूर्व निर्धारित कार्यक्रम रहेको थियो एमालेको। र हिजो मात्र नेकपा जेन्जी युवाहरूले पनि, जेन्जी युवा जितपुर सिमरा कमिटी बाराको कमिटीले पनि शान्तिपूर्ण आन्दोलन प्रदर्शन गर्ने जुन कार्यक्रम सार्वजनिक गरेको थियो, त्यस पश्चात आज बिहान झन्डै 10, 10:30 को समयमा चाहिँ विरोध गरिरहेका थिए जेन्जी युवाहरूले र 81 हातपातको स्थिति पनि त्यहाँ बनेको थियो। नेकपा एमालेका युवा नेता, यसै गरी केही वडा अध्यक्षहरूले पनि हातपातको प्रयास गरेका थिए, हातपात गरेका थिए, जसले गर्दाखेरि चाहिँ अवस्था निकै मुठभेडको स्थिति बनेको थियो, तनावको स्थिति बनेको थियो, झडपको अवस्था बनेको थियो, जसले पक्कै राम्रो सन्देश भने जाँदैन। त्यसकारण पनि यहाँहरू सम्पूर्णलाई म संयमता अपनाउन, संयमित हुन पनि अनुरोध गर्न चाहन्छु र सबैले भिडियोलाई सेयर पनि गरिदिनु होला ताकि अझ धेरै दर्शकहरू माझ पुग्नेछ। यो भिडियो यो आफैमा राम्रो त होइन, यसले पक्कै राम्रो सन्देश त दिँदैन। यो मुठभेड, यो झैझगडा, यो लफडाले यसमा चाहिँ सबैले संयमता अपनाउने हो भने देश पक्कै समृद्ध बन्न सक्छ। हामी सञ्चार क्षेत्रमा जोडिएका सञ्चारकर्मीहरूको अनुरोध पनि यो हो कि सबै क्षेत्र मिल्नुपर्छ, सबै क्षेत्र मिलेर समृद्ध नेपाल बनाउनुपर्छ। र जहाँ पारिपट्टि तपाईँले देखिरहनु भएको छ, यति बेला चाहिँ टायर बालेर प्रदर्शन गरिरहेका छन्, आगजनी गरिरहेका छन् जेन्जी युवा पुस्ताहरूले। यो आफैमा एउटा राम्रो सन्देश पनि होइन, यसले राम्रो सन्देश पनि पक्कै दिने छैन। हामी बाराको सिमरामा छौँ। दर्शक महानुभावहरू, बिहानैबाट रणभूमिमा परिणत भइरहेको छ सिमरा, तनावग्रस्त बनिरहेको छ बाराको सिमरा। यहाँहरूलाई हामीले यहाँको अपडेट बारेमा पनि विभिन्न जानकारीहरू सहितको भिडियो तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ। सिमरा विमानस्थल अघि, सिमरा विमानस्थल बाहिर केही बेर अघि तनावपूर्ण बनेको थियो स्थिति। सशस्त्र प्रहरी, यसै गरी जनपथ प्रहरीहरू ठूलो संख्यामा परिचालित भएका थिए। फेरि पनि आन्दोलन चर्काइरहेका छन् जेन्जी युवाहरूले, फेरि पनि विरोध जनाइरहेका छन्, नेकपा एमाले विरुद्ध नाराबाजी गरिरहेका छन्। यसै गरी केन्द्रीय स्तरका केही नेताहरू यो सिमरामा आउने कार्यक्रमले गर्दाखेरि पनि यो मुठभेडको स्थिति बनेको थियो। र अहिले हामी यो सिमरा विमानस्थलबाट तपाईँहरूमा प्रत्यक्ष लाइभ यहाँको दृश्य देखाइरहेका छौँ। सबैलाई यो भिडियो सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
यिनीहरूले सब फटाहरूलाई संरक्षण गर्ने पार्टी हो यो टोली हो। 12:30 बजीबाट कर्फ्यू।
केन्द्रीय स्तरका जुन नेताहरू आउने कार्यक्रम रहेको थियो, जसले गर्दाखेरि चाहिँ यो किसिमको स्थिति अहिले उत्पन्न भइरहेको छ र हामीले जानकारी प्राप्त गरे अनुसार चाहिँ प्रशासनले, स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू लगाउने जुन तयारी पनि गरिरहेको छ भन्ने किसिमको अपुष्ट खबर हामीले प्राप्त गरेका छौँ। यद्यपि यसको आधिकारिक जानकारी भने प्रशासनबाट आइसकेको छैन। यदि आएको खण्डमा हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिले भने सिमरा विमानस्थलबाट हामीले यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। सिमरा विमानस्थल बाहिरै जुन नाराबाजी गरिरहेका छन् युवा, जेन्जी युवाहरूले नेकपा एमाले विरुद्ध, महेश बस्नेत लगायतका विभिन्न नेताहरू विरुद्ध जुन नाराबाजी विरोध प्रदर्शन गरिरहेका छन् र टायर बालेर त्यहाँ प्रदर्शन गरिरहेको लाइभ दृश्य पनि तपाईँहरूलाई हामीले यहाँबाट देखाइरहेका छौँ।
होइन, त्यसो मित्रता त एक ठाउँमा छ नि। कुनै पार्टी होला, म कुनै पार्टी होला, मलाई पिट्दिने।
र यो नजिकै रहेको सिमरा पब्लिक इङ्ग्लिस स्कुल का विद्यार्थीहरू चाहिँ अश्रु ग्यास ले यहाँ पीडित हुन पुगेका थिए। केही बेर अघि जुन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो, नजिकै रहेको एउटा निजी विद्यालय सिमरा पब्लिक इङ्ग्लिस बोर्डिङ स्कुलमा पनि क्षति पुगेको थियो। त्यो अश्रु ग्यासको कारणले गर्दाखेरि चाहिँ अहिले अभिभावकहरू आएर आफ्ना विद्यार्थीहरूलाई घर धमाधम लगिरहेका छन्। फेरि पनि यो स्थिति उत्पन्न नहोस्, मुठभेड नहोस् भन्नको लागि, तनावग्रस्त स्थिति नबनोस् भन्नको लागि चाहिँ सबैले संयमता पनि देखाउन आवश्यक छ। म विनम्र अनुरोध पनि गर्न चाहन्छु सम्बन्धित सबै पक्षलाई, यदि सबैजना संयमित हुने हो भने पक्कै पनि यो स्थिति उत्पन्न हुँदैन। हामी केही बेरपछि तपाईँहरूलाई अपडेट दिनेछौँ, सिमराको के हुनेछ यहाँको अवस्था भन्ने बारेमा पनि जानकारी तपाईँहरूलाई गराउनेछौँ। सम्भवतः नजिकैको स्थानीय प्रशासनले अहिले 12:30 बजेपछि कर्फ्यू लगाउने तयारी पनि गरिरहेको छ। यो जानकारी पनि यहाँहरू सम्पूर्णलाई हामी गराउन चाहन्छौँ। यद्यपि यसको आधिकारिक पुष्टि भने भइसकेको छैन, तर हामीले प्राप्त जानकारी गरेको जानकारी अनुसार चाहिँ स्थानीय प्रशासनले अबको 12:30 बजेपछिको समयमा बेलुका साँझ 5 बजेसम्म कर्फ्यू लगाउने तयारी गरिरहेको छ। हामी केही बेरपछि अपडेटको साथमा तपाईँहरूमा जोडिनेछौँ।